अर्को शौचालयको समस्या आउने हामीले समूहमा देखेका छौँ। शौचालय हामीले जुन सार्वजनिक स्कुलहरू अनि रेस्टुरेन्टहरू र नगरपालिकाद्वारा सञ्चालित शौचालयहरू सबै त्यहाँ सञ्चालन गर्न लगायतका सञ्चालन गर्ने र साथसाथै हामी व्यापारी साथीहरूलाई आफ्नो निजी ठाउँमा पनि शौचालयको निम्ति उपयोग प्रयोग गर्न गराउन पनि हामीले अनुरोध गरेका छौँ। यो हिसाबले शौचालयको पनि हामीले समस्या समाधान गरेर हामीले अगाडि बढेका छौँ। त्यसको साथसाथै अर्को भनेको खानेपानीको समस्या छ। खानेपानी करिब करिब 30-32 ठाउँभन्दा बेसी ठाउँमा हाम्रो खानेपानीको व्यवस्थापन हुनेछ र त्यसमा हाम्रो चाहिँ धेरै नगरवासी आफैले निःशुल्क रूपमा खानेपानीको वितरण योजना बनाएको हामीले सुनेका छौँ। यो एउटा सकारात्मक पक्ष पनि। अर्को ठाउँ, अर्को भनेको हाम्रो 16-17 ठाउँमा फेरि हाम्रो प्राथमिक उपचार केन्द्रहरू हुन्छ। अनि साथसाथै फेरि अब कुनै कुनै साथीहरूलाई त्यहाँ अलमलमा पऱ्यो, कुनै बाटो पऱ्यो भनेर सोध्ने सोधपुछ कक्ष भनेर 32 ठाउँमा रहेछ। भनेपछि सबै नगरमा आउने कुनै पनि बाहिरबाट आउने यात्रुहरूलाई कुनै पनि असहज नहोस् भनेर सबै त्यसमा त्यो व्यवस्थापन हुनाले पहिलेको भन्दा यसलाई अझ हामीले व्यवस्थितमा अगाडि बढाउने उद्देश्य लिएको नगरपालिकाको उद्देश्य लिएको छ। साथसाथै पहिलेको भन्दा 54 सालको भन्दा 54 सालमा हामीले 6-7 ठाउँमा हामीले गरेका थियौँ भने यो पटक हामीले 32 ठाउँमा गरेका छौँ। त्यो 32 ठाउँमा हुने बित्तिकै त्यहाँ सांस्कृतिक गतिविधि हुने भयो। अर्को पहिलेको भन्दा अहिले शैक्षिक गतिविधि बढेको छ। अनि हाम्रो पठन जुन पढ्ने संस्कार बिस्तारै हराएका, पठन संस्कृतिले पुस्तक प्रदर्शन पनि भएको छ। अनि पहिलेभन्दा।